Hello guys, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरहरूले चाहिँ किन यति बिहान भिडियो स्टार्ट गरेको भन्नुभयो होला। म चाहिँ नुहाएर सकेर कपडा लगाएर रेडी भएर अब हामी चाहिँ पिकनिक जाँदैछौँ, त्यसैले म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सुझाव र प्रतिक्रिया दिनु नबिर्सनु होला। मलाई चाहिँ हल्का रुगा लागेको कारणले गर्दा म चाहिँ मास्क लगाउँदैछु, लगाएर बसिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लास्टै चिसो छ अनि म भैलो खेलेको कारणले रुगा लागिरहेको थियो, त्यसैले चाहिँ मास्क लगाएर जाने भन्ने भइरहेको छ। अनि त्यसपछि त्यहाँ बाल नुहाएर बाल पनि हल्का चिसो भइरहेको थियो नि त, त्यसैले गाइज मलाई चाहिँ दिदीले चाहिँ टोपी लगाएर जाऊ भन्नुभएको थियो, त्यसैले हेर्न सक्नुहुन्छ। अब चाहिँ म टोपी लगाउनु ट्राई गरिरहेको छु होइन त, कस्तो देखिने रहेछ मलाई टोपी लगाउँदा चाहिँ यस्तो देखिने रहेछ टोपीले। फाइनली टोपी पनि लगाएँ, हजुरहरूले हेर्न सक्नुहुन्छ टोपी लगाइसकेँ फाइनल्ली होइन। टोपी लगाएपछि त खत्रै देखिने रहेछ मलाई त, त्यसैमाथि मास्क अनि त्यसैमाथि पछ्यौरा अनि टोपी त खत्रै देखिने रहेछ कि टोपी चाहिँ मलाई चाहिँ हल्का खोकी लागेको छ, त्यसैले माइन्ड नगरिदिनु होला कृपया होइन। अब चाहिँ हेर्नुहोस् न, दिदीले चाहिँ मलाई चाहिँ चिसो भइरहेको छ तिमीलाई घाँटी रुगा लाग्यो टोपी लगाएर जाऊ भनेर चाहिँ म चाहिँ टोपी लगाइसकेको छु। अब चाहिँ फाइनल्ली अर्को हुडी पनि लगाउनु छ, हुडी चाहिँ लास्टमा लगाउने छु हिँड्ने बेलामा। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। अनि मेरो के कस्तो त्रुटिहरू छ भने हजुरहरूले भनिदिनु होला। अनि त्यो हजुरहरूले भनिदिनु भएन भने मैले मेरो त्रुटिहरू थाहा पाउने छैन अनि म त्रुटि सुधार्ने प्रयास पनि गर्न पाउने छैन, त्यसैले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सपोर्ट गर्न पनि नबिर्सनु होला। हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई थाहा नै छ गाइज। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिन नबिर्सनु है, सुझाव दिनुहोला। यदि मेरा भिडियो बनाउनु क्रममा केही गल्तीहरू भए क्षमा गरिदिनु होला र गल्ती सुधार्ने प्रयास पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ अझ म दुई दुईवटा मास्क लगाएको कि कस्तो देखिएको छ है, दुई दुईवटा मास्क अनि त्यसमाथि टोपी। अब दिदीहरूले भनेको कुरा मान्नै पर्यो गाइज, त्यही हो। अब चाहिँ हामी चाहिँ बस आउँदैछ अरे, 8 बजिसक्यो, अब बस आउँछ अनि बसमा जान्छौँ। अनि हजुरहरूलाई देखाउने नै छु मैले सबै भिडियोहरू, पुरै भिडियो हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म। त्यही हो गाइज। फेरि लाइक गाइज हामी चाहिँ पिकनिक हिँड्यो है, त्यही पिकनिक हिँड्दाखेरि बिहानबाट बसदेखि लिएको भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो देखिएको छ, कस्तो राम्रो देखिएको छ। अनि मलाई चाहिँ राम्रो लागेर म चाहिँ बसदेखि यस्तो राम्रो भ्यू लिइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला है त गाइज।
फाइनल्ली पिकनिकको लागि आइपुग्यो। यो चाहिँ हाम्रो बस हो, यो चाहिँ मान्छेहरू हुनुहुन्छ।
गाइज यो ठाउँ चाहिँ चेन्ज भइसक्यो, एक्कासी चेन्ज भयो। यहाँ आएपछि खै लाइटको व्यवस्था पानीको व्यवस्था भएन भन्छन्। अब चेन्ज भइसक्यो। अब हामी चेन्ज गरेर अब फेरि अर्को ठाउँ जाँदैछौँ। कस्तो हुन्छ म देखाइरहन्छु।
हामी चाहिँ यहाँ पिकनिक आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ कसैले कसैले यहाँ यस्तो, अनि यहाँ कसै काम गर्दै यहाँ नाचिरहन् हाम्रो बहिनीहरू, हाम्रो ग्रुपका बहिनीहरू भनौँ न त, पल्तिर अर्को ग्रुप हुनुहुन्छ।
फाइनली गाइज हामी चाहिँ अर्घाखाँचीको के भन्छ त्यो नाला पानी के भन्छ त्यो मलाई आउँदैन नाम चाहिँ। फाइनली हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ मासु काटिसक्नु भएको छ, कुखुराको मासु हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो भेनाजुहरूले मासु काट्नु भएको छ, कोही यता अर्को ग्रुपले रमाइलो गरिरहनु भएको छ होइन। अनि फेरि यहाँबाट यस्तो देखिन्छ। अनि यहाँ हाम्रो भेनाजुले सामान मिलाइरहनु भएको छ। अनि कोही यता बस्नु भएको छ, कसैले कटिङ गरिरहनु भएको छ, कोही सामान लिन जानुभएको छ, कसै नाचेर रमाइलो गरिरहनु भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली गाइज पिकनिक पनि आयो, कोही तास खेल्दै यता हेर्न सक्नुहुन्छ हाम्रो आमाहरू रमाइलो गरिरहनु भएको छ, दिदीहरू यहाँ डेक बजाउनलाई गीत नबुझेर गीत चेन्ज गर्दै हामी चाहिँ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली आइपुग्यौँ।
फाइनली गाइस हामी चाहिँ
हाम्रो यता विश्व सुन्दरी बाँदरकी बुढी, विश्व सुन्दरी बाँदरको बुढी।
यता हाम्रो बहिनी छन्, अर्को बहिनी छन्।
यता यो चिम्पान्जी विश्व सुन्दरी। यता हाम्रो प्रकृति दर्लान। ए सरी, मेरो बहिनीको नाम पनि प्रकृति हो, त्यही भएर म मिस्टेक सरी। थाहा छैन के हो प्रकृति थापा, प्रकृति थापा। यता
यता विश्व सुन्दरी हुनुहुन्छ हाम्रो विश्व सुन्दरीहरू। यहाँ चाहिँ
मलाई त चिम्पान्जी रे, चिम्पान्जीको साथी गोरिला, यी गोरिला। आइसा आइसा यता हेर न।
गाई दाईहरू हुनुहुन्छ यो साइडमा, पर अर्को ग्रुप छ। अनि यहाँ चाहिँ हामीहरू बसिरहेको छौँ। उता भइरहेको छ, कस्तो महसुस भइरहेको छ यहाँ पिकनिक आएर म हजुर
बहिनी तिमी
भयो। ल कस्तो महसुस भइरहेको छ पिकनिक आएर भनिदेऊ न ल।
एकदमै रमाइलो।
अलिकति टाढो बोल न।
एकदमै मान्छेहरू आइसक्नु भयो दिदीहरूले, हेर्न सक्नुहुन्छ दिदीहरूले। कसको फोन हो यो? साला अघि त फोन छैन भन्थ्यो। कति त पर्छ? क्याप्सिकम कति बसाएर मलाई क्याप्सिकम कति मन पर्छ। जाऊ न त खाऊ, काँचै खानु भएन। भाइ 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 आउनु न दाइ। कहाँ गइन्छ? भैलो हामीहरू यता भैलो यो भाइले यस्तो गरेको सबै देखियो यहाँ। के हेर्नु त हेर कसो गरे। ढल्दा त सबैले ढलाउला जस्तो। कति गर्न पर्ने हो अझै। मलाई यो चस्मा लाउने मान्छेले आउने अघि कहिले फोटो खिच्दा यस्तो चस्मा लाउँदै फोटो खिचेको मेरा। कति उचाइदिइरहनुहोस्। कसको मोबाइल हो र यो? Don't touch my mobile. यता don't touch my mobile. Pipin र यो?
फाइनल्ली म चाहिँ हिजो भिडियो बनाउनु चाहिँ पाएन होइन, साँझ घर आएको थिएँ अनि त्यसपछि लास्टै थकाइ लागेको थियो अनि यत्तिकै सुतेँ, भिडियो बनाउनु चाहिँ पाएन, त्यसको लागि क्षमा चाहन्छु। त्यसैले चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो video, like comment share subscribe गर्न पनि नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनु होला। अनि के कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सुझाव प्रतिक्रिया दिन पनि नबिर्सनु होला। अनि म चाहिँ यो भिडियोलाई यही नै अन्त्य गर्न चाहन्छु। फेरि भोलि अर्को भिडियोमा फेरि भेटौँला। Thank you for watching guys भन्न चाहन्छु। Bye bye.